मेरे को रूल्स पता है, इसीलिए आप अभी मेरे को रूल्स समझाने मत बैठना।
हेलो एभ्रिवान, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। सो अहिलेको समयमा है एकदमै सोसियल मिडिया धेरैजनाले चलाइबस्नुहुन्छ अनि people get viral by two things है। मान्छेहरू दुई तरिकाले भाइरल हुन्छ, कि त है they do a very good work है, by doing very good work, कि त by doing very bad work है। सो रिसेन्टली जुन केबीसीमा है एउटा क्लास 6 को स्टुडेन्ट्स आएर जुन अमिताभ बच्चनजीसँग जुन प्रकारले एउटा बिहेभियर गरेको अहिले है सोसियल मिडिया प्लेटफर्मभरि नै एकदमै मजाले ट्रोल भइरहेको छ। तपाईँहरूले हेर्नु भएको छैन भने त्यो एपिसोड हेर्नुहोस् है, एकदमै इन्ट्रेस्टिङ छ है। फर्स्टमा जुन प्रकारले एउटा है ओभर कन्फिडेन्ट भएर होइन एकदमै रुड, बिस्तारै बिस्तारै जुन रुड बिहेभियरको तरिकाले जुन प्रकारले त्यो स्टुडेन्टले है आन्सर्सहरू क्वेसन्स नभनिकन नै है अप्सनहरू नदिकन नै आन्सर्सहरू गर्ने गर्छ। अनि यो विषयमा अहिले सोसियल मिडियामा एकदमै भाइरल ट्रेन्ड चलिरहेको छ। सो मलाई पनि अलिकति सर्ट केही कुराहरू है यस विषयमा राख्न मन लाग्यो। सो त्यसैले गर्दाखेरि तपाईँलाई यो भिडियो समक्ष राखिरहेको छु। Not only स्टुडेन्ट्सहरूले मात्रै नभएर पेरेन्ट्सहरूले पनि हेर्नुपर्ने भिडियो हुनेछ यो है, विशेष गरी होइन, किनभने जो पनि एकदमै स्टुडेन्ट्सहरू छ अहिले एकदमै उहाँहरूले पनि हेर्नुपर्ने हुनेछ। किनभने अहिलेको समयमा है एकदमै स्टुडेन्ट्सहरू एकदमै के भन्नु अब हरेक कुरा उनीहरू पढाइ क्षेत्रमा एकाडेमिकल्ली है उनीहरू एकदमै यताउता होइन सब कुरामा उनीहरू एक्सपर्ट छ, एकदमै फर्स्ट फरवर्ड छ। इन्टरनेटको जमानामा है they have ample of sources, so त्यही कारण उनीहरू एकदमै अगाडि फरवर्ड छ भनौँ न होइन। अहिले स्पोर्ट्समा हेरे त्यत्तिकै, पढ्नुमा हेरे त्यत्तिकै होइन, यता सिङ्गिङ डान्सिङ होइन, हरेक ओभरअल हरेक कम्पिटिसनहरू क्षेत्रतिर उनीहरू एकदमै राम्रो छ। तर विशेष गरी होइन अहिले घडी है स्टुडेन्ट्सहरू सानो सानो भाइ बहिनीहरू है स्पेसली कुन प्रकारले है ठुलोहरूसँग बातचित गर्नुपर्ने, ठुलोहरूसँग कुन प्रकारले बिहेभ गर्नुपर्ने है, ठुलो मात्र नभएर आफ्नै इष्टमित्र साथीहरूसँग पनि कस्तो प्रकारले उनीहरू चल्नुपर्ने भन्ने कुराहरू उनीहरूलाई थाहा हुँदैन है। एकदमै जुन प्रकारले हामीले देख्न सक्यौँ है केबीसीमा एकदमै रुड बिहेभियरको तरिकाले है एकदमै अलिकति ओभर कन्फिडेन्ट भएर है जुन प्रकारले केबीसीमा आन्सर्स गर्दै थियो होइन। अनि यो यसले स्पेसली त्यो नानीको क्यारेक्टरमाथि मात्रै नगएर है एन्टायर उसको फ्यामिली, उसको फादर, उसको पेरेन्ट्स है, उसको पेरेन्ट्समाथि अनि स्पेसली उसको फ्यामिलीहरूमाथि नै पनि एकदमै ठुलो असर पर्ने गर्दछ। किनभने अहिले सोसियल मिडियाको जमानामा है राम्रो नराम्रो कुरा एकदमै राम्रो भन्दा पनि नराम्रो कुरा चाहिँ एकदमै छिटो भाइरल हुन्छ नि त होइन। सो यही मेसेज छ है सम्पूर्ण यङ जेनेरेसनको स्टुडेन्ट्सहरूलाई, किड्सहरूलाई कि है तपाईँहरू आफूभन्दा ठुलो मात्र नभएर सम्पूर्ण है सानो ठुलो है आफ्नो साथीहरू, फ्रेन्ड सर्कलहरू सबैलाई एकदमै रेस्पेक्ट गरेर होइन बातचित गर्ने गर्नुहोस् है। किनभने तपाईँहरूको लाइफमा है हामी सबैको लाइफमा नै discipline is the most important कि है केही गर्नु, केही कुरा गर्नुको लागि डिसिप्लिन एकदमै जरुरी छ होइन। अनि ओभर कन्फिडेन्ट, कन्फिडेन्टको हिसाबमा आउँदाखेरि कन्फिडेन्ट हुनुपर्छ है, तर एकदमै एक्सेस कन्फिडेन्ट पनि हुनु हुँदैन है। अनि which will lead you to failure है, लास्टमा फेलियर हुन्छ होइन। सो यति नै भन्नु छ कि पेरेन्ट्स अल्सो should teach होइन आफ्नो आफ्नो नानीहरूलाई एकदमै घरमा तपाईँहरूले पनि गाइड गर्नुपर्छ है, राम्रो व्यवहारहरू सिकाउनुपर्छ होइन। यही भन्न चाहन्छु म है। Because अहिले के छ भने अहिले एकदमै कम्ती कम्ती होइन हरेक घरमा एकदमै कम्ती नानी हुन्छ, वान अदरवाइज टू है। सो सबैले आफ्नो नानीहरूलाई त माया गर्छ नि त, अनि सेल्फ केयर है, प्यारेन्टल लभ भन्छ नि, जुन एउटा आमा बाउले जुन एउटा नानीलाई एकदमै बेसी मात्रामा माया गर्छ होइन, तर समटाइम्स जुन माया एक्सेस भयो भने चाहिँ यो खालको नतिजा तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि त्यसरी नै तपाईँहरूले आफ्नो नानीहरूलाई पनि पढाइ है, एडुकेसन साथसाथै तपाईँहरूले डिसिप्लिन पनि सिकाउनु एकदमै जरुरी छ। अनि every students otherwise children also should learn है how to talk to the elders as well as to their friend circles भन्दै यो छोटो भिडियो म तपाईँहरू समक्ष राख्दछु है। Thank you so much for watching. के कसो लाग्छ तपाईँहरूलाई है यस विषयमा आफ्नो आफ्नो प्रतिक्रिया पनि दिनुहोस् होला भन्दै यो छोटो भिडियो यहीँ समाप्त गर्दछु। Thank you so much for watching. Good bye and take care.